नमस्कार साथीहरू, तपाईहरुलाई हार्दिक स्वागत छ आइक्यू अन्तर्गतको एनालोजी टपिक्समा। र हामी एनालोजी टपिक्सको पार्ट 1 मा लोकसेवामा आएका पाँचवटा क्वेसनहरू सल्भ गर्यौं र आज हामी पार्ट 2 मा तपाईहरुलाई एनालोजीको क्वेसनहरू कसरी सल्भ गर्ने भन्ने बारेमा सिकाउँछौं र त्यो सल्भ गर्ने आइडिया तपाईहरुले सिकिसकेपछि तपाईहरुले इक्जाममा चाहिँ यो एनालोजीको क्वेसन छानी छानी गरेर आउनुहुनेछ। यो चाहिँ हाम्रो ग्यारेन्टी छ। अब हामी टेक्निकतिर लागौं। जस्तो हामीलाई प्रश्नमा चुज the best answer भनेर 9:84 र 4 is to what भनेर सोध्यो भने हामी सिधै एन्सर डी 18 मा टिक लाउँछौँ। अब तपाईहरुलाई अचम्म लाग्ला यो कसरी भयो भनेर। तपाईहरुलाई यो कसरी भयो भन्ने ट्रिक आज म त्यही सिकाउँछु। र अब हामी यहाँ हेर्छौँ फर्स्ट नम्बरको क्वेसन कसरी भयो भनेर। 9 छ, 9बाट 84 भयो। अब 9बाट 84 भनेपछि 9सँग रिलेटेड 84 को नजिकको नम्बर फर्स्टमा हामी त्यो सिलेक्ट गर्छौँ र त्यो भनेको हुन्छ 81। 81 भनेको 9 को स्क्वायर हो। 9 को स्क्वायरमा कति प्लस 3 भएर 84 भएको रहेछ। र यो 81 भनेको 9 को स्क्वायर हो भने 3 भनेको 9 को स्क्वायर रुट अथवा यो भनेको वर्ग भयो यो, अनि यो भनेको वर्गमूल भयो। अब हामी यहाँ जान्छौँ 4बाट 18 कसरी हुन्छ। अब 4 को स्क्वायर पहिला 16 हुनु पर्यो प्लस फेरि स्क्वायर रुट हुनु पर्यो। 4 को स्क्वायर रुट कति हुन्छ? 2 हुन्छ, यो 18 भयो। यसरी 9:84 भनेको 4:18 हुने भयो। अब हामी आज यस्तो टेक्निकहरूको कुरा गर्छौँ जसले गर्दा हामी एनालोजीको कुनै पनि नम्बर एनालोजीबाट आएको क्वेसनहरू मिस्टेक गर्दैनौँ। यसमा ट्रिकहरू हुन्छ। त्यो ट्रिकहरूमा फर्स्ट नम्बरमा छ एउटा एन स्क्वायरवाला ट्रिक, अनि सेकेन्ड नम्बरमा छ n square plus 1, third नम्बरमा छ एन स्क्वायर प्लस 2, अब यस्तै गरेर एन स्क्वायर प्लस 3 हुँदै जान्छ। अनि फेरि अर्को छ n plus 1, n plus 2 अनि एन प्लस 3 हुँदै जान्छ यो पनि। अनि यस्तै गरेर छ n cube plus 1, n cube plus 2, अनि अर्को छ n square plus n, n square minus n, र अब यस्तै गरेर छ अर्को एन स्क्वायर माइनस एन अनि double S two n square plus n वाला यस्तो फर्ममा पनि दिएको छ एक दुई पटक प्रश्न। र अर्को एन क्युब वाला छ एन क्युब प्लस एन अनि एन क्युब माइनस एन। यो ट्रिकहरू तपाईले टिपेर राख्दा पनि हुन्छ। यो ट्रिकबाटै हामीहरू यस्तो खालको एनालोजी सल्भ गर्छौँ। र अब म यसको इक्जाम्पलतर्फ जान्छु। हामी अब इक्जाम्पल 1 मा गर्छौँ। फर इक्जाम्पल 2:6, 3 is to what भनेर क्वेसन सोध्यो र एमा अप्सन दिएको छ एमा 5, बीमा दिएको छ 10, अनि त्यस्तै गरेर सीमा दिएको छ 12 र डीमा दिएको छ 14। अब हामीहरू यहाँ पहिले माथि सजिलोसँग हेर्न सक्छौँ। 2बाट 6 भएको छ। 2बाट 6 हुनलाई 2 को स्क्वायर प्लस 2 भन्नु खोजेको के रहेछ? एन स्क्वायर प्लस एन हामी अगाडि सिकिसक्यौँ र एमा पनि हामी त्यही गर्छौँ। 3 को स्क्वायर प्लस 3, 3 3 जा 9 प्लस 3 भनेको 9 र 3 कति हुन्छ? 12 हुन्छ र 12 एन्सर यहाँनिर छ। एउटा इक्जाम्पल भयो एन स्क्वायर प्लस एन को। अब हामी त्यस्तै गरेर अब क्युबको गर्छौँ सल्भ। क्युबको इक्जाम्पल हेरौँ। इक्जाम्पल क्युबको फर इक्जाम्पल 8 is to 27 दिएको छ, 64 is to what भनेर यहाँ दियो र अप्सनमा दिन्छ 25, 125, 68, 625 यस्तो अप्सन दियो भने अब हामी यहाँ हेर्छौँ 8 भनेको कतिको क्युब हो? 2 को क्युब हो। 27 भनेको कतिको क्युब हो? 3 को क्युब हो। 64 भनेको कतिको क्युब हो? 4 को क्युब हो। अब यहाँ 2बाट 3मा गएको छ भने यहाँ 4बाट पक्कै 5मा जान्छ। 5 को क्युब भनेको 5 5 जा 25, 5 जा 125, हाम्रो एन्सर बी हुन्छ। अब हामी क्युब माइनस नम्बरको फर्ममा जान्छौँ। अर्को इक्जाम्पलमा क्युब माइनस नम्बरको इक्जाम्पल हेरौँ। इक्जाम्पल, अब फर इक्जाम्पल 4 is to 64 छ अनि डबल is to छ यहाँ र 5 is to what भनेको छ र यहाँ अप्सन छ 9, 25, 125 अनि त्यस्तै गरेर डीमा छ 625 छ। अब यस्तो अप्सन भयो भने 4बाट 64, 4बाट 64मा जाँदा कति भयो? यो 4 एन छ, यो भनेको एन क्युब भयो। अब यहाँ पनि एन छ, यहाँ भने पनि एन क्युब हुन्छ र यो एन क्युब भनेको 5 को क्युब भनेको 125 नै हुन्छ यो क्युबको फर्ममा। र अब यहीलाई हामी इक्जाम्पल सेकेन्ड गराउँछौँ। अब यो माइनसको फर्ममा तपाईहरुलाई बुझाउँदाखेरि यहाँ 2 भयो is to, यहाँ हामी के गरायौँ? 2 को स्क्वायर गरायौँ माइनस 2 गरायौँ। अब हामी यहाँ अप्सन चेन्ज गर्छौँ, 2 को स्क्वायर माइनस 2 जस्तै यहाँ 4 को स्क्वायर माइनस 4 गराउँछौँ, त्यो भनेको कति हुन्छ? 12 हुन्छ। र यहाँ 3 को स्क्वायर माइनस 3 गराउँदा 6 हुन्छ भने यहाँ के हुन्छ? 1। अब हामीलाई अप्सनमा दिन्छ ए नम्बरमा 10, 15, 20, 25। अब यहाँ हामी हेर्न सक्छौँ 2बाट 12 भएको छ। कसरी भएको छ? यो 2 को स्क्वायर माइनस 2 हो, यो 4 को स्क्वायर माइनस 4 हो। अब यहाँ छ 3 को स्क्वायर माइनस 3 हो यो भने यहाँबाट यहाँ जाँदा 2 बढेको छ, यहाँबाट यहाँ जाँदा पनि के गर्छ? 2 नै बढ्छ भने 5 को स्क्वायर माइनस 5 हुन्छ। यो भनेको 25 माइनस 5 भनेको 20 एन्सर भयो। यसरी तपाईहरूले एनालोजीबाट स्क्वायर र क्युबहरूको फर्म जान्नुभयो भने कुनै पनि मिस्टेक हुँदैन। र त्यसको लागि फर्स्टमा मल्टिप्लिकेसनहरू जान्नुपर्छ। म मल्टिप्लिकेसनहरू अघिल्लो भिडियोहरूमा बनाइसकेको छु र सर्टेन मल्टिप्लिकेसन स्क्वायरहरू म अहिले पनि सिकाउँछु तपाईहरूलाई। जस्तो एन स्क्वायरमा 11 को स्क्वायर आयो अरे, अब 11 को स्क्वायर कसरी गर्ने? कसैलाई त 1 2 1 भन्ने थाहा हुन्छ नै र हामीहरू यो हेर्ने बित्तिकै 1 2 1 हुन्छ भन्ने थाहा पाउन सक्छौँ। त्यस्तै 12 को स्क्वायर भनेको 144 कसरी निकाल्ने? 13 को स्क्वायर भनेको 169 कसरी हुन्छ? यस्तो खालको मल्टिप्लिकेसनहरू हामी एकदम सजिलै गर्न सक्छौँ र त्यो मल्टिप्लिकेसनको मेथड पनि म अहिले सिकाउँछु तपाईहरूलाई। जस्तो फर इक्जाम्पल 14 को स्क्वायर गर्नु पर्यो। 14 को स्क्वायर भनेको 14 इन्टु 14 हो, केही पनि गाह्रो छैन। 4 4 जा 16 हुन्छ, 16 को 6 लेखिहाल्ने अनि त्यस पछाडि अनि हामी यसलाई क्रस गर्छौँ। यसरी यो क्रस मल्टिप्लाई गरेर जोड्ने हो। 4 4 के अरे 4 भयो यहाँ, 4 1 जा 4 प्लस 4 1 जा 4, 4 4 कति हुन्छ? 8 हुन्छ। र यहाँबाट 1 क्यारी आइसकेको छ र 8 9 हुन्छ र 1 1 जा 1 प्लस 1 1 जा 1 हुने भइहाल्यो, यो 1 भयो र 196 भयो। यो चाहिँ स्क्वायर भयो 14 को स्क्वायर। यसरी मल्टिप्लाई गर्नुपर्छ। फर्स्टमा यो मल्टिप्लाई गर्ने अनि त्यस पछाडि क्रस मल्टिप्लाई गरेर जोडिदिने र लास्टमा यो मल्टिप्लाई गर्ने, यो चाहिँ मेथड भयो। अब एनालोजीबाट मिस्टेक नगर्नलाई तपाईहरूले एन स्क्वायर, एन क्युब अनि n minus n cube minus n square अनि n cube minus n, n square minus n अनि यस्तो प्लसको फर्ममा जस्तो n cube plus n square, n cube plus n र एन स्क्वायर प्लस एन, यी भ्यालुहरू चाहिँ तपाईहरूलाई आयो भने तपाईहरूले एनालोजीबाट कुनै पनि प्रश्न छोड्नुहुने छैन। अब हामी एनालोजीको पार्ट 3 मा फिगर एनालोजी लिएर आउनेछौँ। अहिलेलाई यति नै।